सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी चोर बाटोबाट पारित गर्न खोजिएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा बोल्दै नेता रावलले राष्ट्रहित विपरीतको एमसीसी सम्झौता चोर बाटोबाट पारित गर्न खोजिएको बताउनु भएको हो। नेता रावलले अन्तर्देशीय उद्योग धन्दा खोल्ने कुरा नीति तथा कार्यक्रममा उल्लेख भए पनि कानुनमै उल्लेख नभएका कुरा गरेर जनतामा भ्रम सिर्जना गर्न खोजिएको बताउनुभयो।
हुन त यो नीति तथा कार्यक्रममा स्पष्ट रूपमा उल्लेख गरिएको छैन। हाम्रो देशमा निकै विवादास्पद मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा जुन उल्लेख गरिएको छ, यो अलि पछाडिको ढोकाबाट आउनु खोजे जस्तो मलाई अनुभूत भएको छ। एकजना नेताले यहाँ भन्नुभयो यो पारित गर्नुपर्छ, यसमा छिटो गर्नुपर्छ, नेपाली काङ्ग्रेसका नेताले। उहाँले महाकाली सन्धिमा पनि त्यस्तै कुरा गर्नुभएको थियो। आज महाकाली सन्धिको पुनरावलोकन हुनुपर्छ 10-10 वर्षमा भन्ने कुरा भएको थियो, तर त्यसको न पुनरावलोकन भयो न कार्यान्वयन भयो। त्यसैले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी जुन कुरा यहाँ परेको छ, मैले आशा गर्छु यो पक्कै पनि त्यो सम्झौता अन्तर्गतको अङ्ग हुने छैन। यदि त्यो भयो भने त्यो राष्ट्रहित विपरीत हुनेछ, त्यो नेपाली जनताले आवाज उठाउँदै कुराको विपरीत हुनेछ र एउटा स्वाधीन स्वतन्त्र देशको त्यो हैसियतमा आँच पुर्याउने कुनै पनि सम्झौता कुनै पनि पैसामा त्यो साट्न सकिँदैन। र त्यस्तै गरेर एउटा अन्तर्देशीय उद्योग धन्दा खोल्ने भन्ने कुरा पनि मैले त्यहाँ देखेँ। मैले नेपालको कानुनको अध्ययन गर्दा त्यो कुन कानुन अन्तर्गत कसरी दुईटा देश संलग्न भएर हामीले एउटा औद्योगिक क्षेत्रको यहाँ खोल्छौँ त्यो कुरा मैले कहीँ पनि पाइनँ। यस्ता अलिकति यस्तो अप्ठ्यारो बेलामा, यस्तो चुनौती भइरहेको बेलामा यस्ता अस्पष्ट कुराहरूलाई अगाडि सार्दा त्यसले देशमा र जनतामा अलिकति भ्रम सिर्जना गर्छ। यी कुराहरू बजेट प्रस्तुत हुने बेलामा स्पष्ट हुनेछन् भन्ने मैले आशा गरेको छु।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद गगन थापाले सीमा क्षेत्र र खाडीमा अलपत्र परेका नागरिकलाई ल्याउन नसक्ने सरकारले भूमि फिर्ता ल्याउनै नसक्ने बताउनुभयो। उहाँले कम क्षमता भएका मान्छेहरूले बनाएको नीति तथा कार्यक्रमका कारण देश दुर्घटना नजिक पुगेको बताउनुभयो।
केही कम क्षमता भएका मानिसलाई के लाग्छ भने उनीहरूसँग अद्भुत क्षमता छ, आफूलाई ज्ञान नै नभएको विषयमा आफूलाई गजबको ज्ञान भएको भ्रान्ति उनीहरूमा हुन्छ। यस्तो संज्ञानात्मक पूर्वाग्रहलाई डनिङ क्रुगर इफेक्टको नाम दिइएको थियो। डनिङ भन्छन् यस्तो प्रभाव सामान्य मान्छेमा हुँदा कम क्षति हुन्छ, तर कुनै कम्पनीको मालिक वा देश चलाउनेलाई यस्तो भयो भने बर्बादै हुन्छ। त्यसमाथि यस्तो कम क्षमता भएका मानिसको वरिपरि रहनेहरूले हुँदै नभएको ज्ञान र क्षमतामा पनि क्याबाद क्याबाद भनिरह्यो भने देश वा कम्पनी दुर्घटनामै पर्न सक्छ। यो नीति तथा कार्यक्रम पढिरहँदा यस्तै प्रभावले ग्रस्त भएर हाम्रो नेपाल दुर्घटनाको नजिक पुगेको भान मलाई भएको छ। यो दस्तावेज प्रधानमन्त्रीले एक्लै लेख्नुभएको कविता जस्तो होइन, न कुनै मन्त्रीहरूले लुकेर लेख्नुभएको अध्यादेश जस्तो हो। यो त पहिला लेखियो होला, सचिव, मन्त्री, प्रधानमन्त्रीको टिम अनि प्रधानमन्त्रीले यहाँ ल्याउनुभन्दा पहिला पटक पटक पढ्नुभयो होला, हेर्नुभयो होला। यो महामारीले गर्दा विश्वको व्यवस्था र अवस्थामा कसरी खलबल ल्याएको छ यसबाट हामी अछुतो होइन, हामी झन् बढी प्रभावित भएका छौँ, हुँदै जानेछौँ भनेर यो दस्तावेज लेख्दै गर्दा कसैले भनेन। नागरिकको खल्ती खाली हुँदा यसले घरको खुत्रुके मात्र रित्तिने होइन, देशको ढुकुटी पनि रित्तिसक्यो। त्यसैले यस्तो बेला यो पनि गरिनेछ त्यो पनि गरिनेछ भनेर नलेखौँ भनेर कसैले भनेन। लिम्पिया धुरा सहितको समावेश गरेको नक्सा निकालिन्छ र सँगसँगै भूभाग समेटिनका लागि पहल गरिन्छ भन्दै गर्दा मेरो मान्य साथीहरू सँगसँगै मैले पनि टेबल ठटाएँ, किनकि नक्सा पनि बनाइन्छ, लुटेको भूभाग फिर्ता पनि ल्याइन्छ। तर घर गएर आफैलाई गएर सोधेँ, जसले सिमानामा अलपत्र परेको मेरो नागरिक साथीलाई जोगाउन सक्दैन त्यसले मेरो सीमा जोगाइदिन्छ, जसले खाडीमा अलपत्र परेकोलाई फिर्ता ल्याउन सक्दैन त्यसले मेरो भूमि ल्याइदिन्छ। यो संसदमा कहिलेकाहीँ बहस हुन्छ, राष्ट्रियता भनेको माटो हो कि मान्छे हो? दुइटै हो सभामुख महोदय, माटो पनि हो, मान्छे पनि हो। जसले आफ्नो मान्छे चिन्न सक्दैन, जसले आफ्नो मान्छे जोगाउन सक्दैन, त्यसले माटो जोगाउन पनि सक्दैन। जसलाई पसिनाको गन्धको आनन्दको अनुभूति हुँदैन पसिनाको गन्धले, त्यसले माटोको सुगन्ध पनि थाहा पाउन सक्दैन। त्यसैले मलाई यसले मान्छे जोगाउन नसक्ने सरकारले भूमि जोगाइदिन्छ, मेरो मान्छे फिर्ता ल्याउन नसक्ने सरकारले मेरो भूमि फिर्ता ल्याइदिन्छ भन्ने रत्तीभर पनि भ्रम छैन।
त्यस्तै छलफलमा समाजवादी पार्टीका नेता महेन्द्र राय यादवले सरकारले ल्याएको नीति तथा कार्यक्रममा कोरोना सङ्कट समाधानका लागि ठोस कुराहरू नआएको बताउनुभयो। प्रदेशलाई अधिकारविहीन बनाएको उल्लेख गर्दै अहिलेको सङ्कटबाट जनतालाई कसरी बचाउने, अर्थतन्त्र कसरी जोगाउने भन्ने विषयमा नीति कार्यक्रममा केही उल्लेख नभएको बताउनुभयो।
यो विश्वमा कोरोनाको भाइरसको सङ्क्रमणले नेपाल र विश्व नै अहिले आतङ्कित र भयभीत छ। आगामी दिनहरूको चुनौतीपूर्ण छ। आम जनतालाई यस महामारीबाट कसरी बचाउन सकिन्छ, अर्थतन्त्रलाई कसरी प्रभावकारी बनाउनेतर्फ यो नीति कार्यक्रम र प्राथमिकतामा परेको छैन र प्रदेशहरूलाई यो नीति र कार्यक्रमले प्रदेशलाई मिनिमाइज गरिएको छ, प्रदेशलाई अधिकारविहीन बनाइएको छ। त्यसकारणले यो संघीयतालाई प्रदेशलाई पाउने बजेटहरू जनसङ्ख्याको आधारमा र भूगोलको आधारमा होइन बजेटहरू छुट्याउनु पर्दछ। भविष्यमा आउने आर्थिक चुनौतीहरूको सामना गर्न विस्तृत योजना बनाउनु पर्दछ, जुन यो बजेट र नीति र कार्यक्रममा देखिएको छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले मान्छेको ज्यान गएपछि मात्रै कोरोना संक्रमण पुष्टि हुनु दुःखद भएको बताउनु भएको छ। उहाँले ज्यान गएपछि मात्रै स्वास्थ्य परीक्षण गर्नु र कोरोना पुष्टि हुनु दुःखद भएको बताउनुभयो।
ज्यान गएपछि मात्रै स्वास्थ्य परीक्षण अनि कोरोना भएको पुष्टि र कोरोनाकै कारण उनीहरूको ज्यान गएको ठहर अत्यन्तै दुःखद विषय हो। सरकारले परीक्षण र उपचारको विधिलाई व्यापक बनाओस् भन्ने म आग्रह गर्न चाहन्छु। आज देशभित्रको कुरा मात्र होइन कि देश बाहिर पनि ठुलो जनसङ्ख्या जो ज्याला मजदुरीको सिलसिलामा भारतमा रहेका अथवा विदेशका अन्य विभिन्न ठाउँमा रहेका मानिसहरू अहिले उद्धारको लागि याचना गरिराखेका छन् र भारतको विभिन्न ठाउँमा रहेका मानिसहरू त ठुलो सङ्ख्यामा रेल चढेर अब नेपालतर्फ आइराखेका छन्। उनीहरूको उद्धारको लागि, उनीहरूको व्यवस्थित उद्धारको लागि सरकारले ठोस कदम चालोस्। विदेशबाट आउनेहरू यहाँ आउने बित्तिकै, उनीहरूलाई लिने बित्तिकै यहाँ कोरोना सङ्क्रमण फैलिन्छ भन्ने मानसिकताबाट सरकार र नागरिक समाज मुक्त हुनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु।
सांसद लिङ्गदेनले 2046 सालपछिका सबै उच्च पदस्थ कर्मचारी र नेताहरूको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता नीति तथा कार्यक्रममै समावेश गर्न आग्रह गर्नुभयो। अनुत्पादन र फजुल खर्च नियन्त्रण गर्नेतर्फ सरकारको ध्यान जान नसकेको उल्लेख गर्दै लिङ्गदेनले बाल विकास, शिक्षण र विद्यालय कर्मचारीको सेवा सुविधालाई बजेटमा समावेश गर्न आग्रह गर्नुभयो।